स्वर्गबाट उछिटिएर पृथ्वी लोकमा झरेको एक टुक्रा मेरो प्यारो देश नेपालको एक यस अनुपम भूमि पोखरामा यस सभामा उपस्थित सम्पूर्णहरूमा म विनोद शर्माको तर्फबाट हृदयदेखि नै नमस्कार। धन्यवाद उद्घोषकज्यू। यस Visit Nepal 2020 Prospect and Challenges नामक वक्तृत्व कला कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि उहाँ विशेष कारणवश गइसक्नु भएको छ। यहाँ उपस्थित अन्य अतिथिहरू, निष्पक्ष निर्णय गर्न एक हातमा कपी र अर्को हातमा कलम लिएर न्यायमूर्तिको रूपमा बस्नुभएका निर्णायक मण्डलज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण प्रतिस्पर्धीहरू र न्यायप्रेमी सम्पूर्ण नेपाली मनहरू, कला, संस्कृति, साहित्य, धर्म र प्राकृतिक सौन्दर्यतामा भगवानको then रूपी मेरो प्यारो देश नेपालको एक उत्कृष्ट गन्तव्य पोखरा सहरमा नेपालले मनाउँदै गरेको भिजिट नेपाल 2020 आयोजनाको बारेमा आफ्ना मनमा लागेका केही भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा यस जेसिआई पोखरा शाखाप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। भिजिट नेपाल 2020 आखिर के हो त? नेपाल भ्रमण वर्ष 2020 लाइफ टाइम एक्सपेरियन्स अर्थात् जीवनकाल अनुभव भन्ने मुख्य नाराका साथ नेपाल सरकार संस्कृति, नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय अन्तर्गत नेपाल पर्यटन बोर्डले नेपालको पर्यटन क्षेत्रको प्रवर्धन, विकास, विस्तार र प्रचार प्रसारको लागि 2020 लक्षित गरेर ल्याएको आयोजना हो। यहाँ धेरै आन्तरिक पर्यटकका कुरा सुनिए, बाह्य पर्यटकका कुरा सुनिए, तर म के भन्न चाहन्छु भने भ्रमण वर्ष 2020 विशेष गरी नेपालमा भित्रिने बाह्य पर्यटकहरूलाई लक्ष्य गरेर ल्याएको आयोजना हो। भ्रमण वर्ष 2020 को मुख्य लक्ष्य के भन्दा नेपालमा भित्रिने पर्यटकको सङ्ख्या सङ्ख्यात्मक रूपमा 20 लाख पुर्याउने र यसले अर्को राखेको लक्ष्य भनेको नेपालमा पर्यटकले गर्ने एक दिनको औसत खर्च भनेको $64 र नेपालमा पर्यटकको औसत बसाइ भनेको 14 दिन बनाउने रहेको छ। यो सुन्दा आफैमा महत्त्वाकांक्षी योजना लाग्न सक्छ। कतिपय साथीहरूले भन्नुहोला, कतिपयको मनमा विचार आउला, 3 अर्ब जनसङ्ख्या भएका छिमेकीको बिचमा बसेको नेपालले 20 लाख पर्यटक पुर्याउन त्यति ठुलो समस्या नहुनुपर्ने हो, तर हाम्रो धरातल फरक छ। पैदल यात्रा, हिमाल आरोहण, साहसिक खेलकुद, पर्यटन, प्राकृतिक सौन्दर्यता, विश्व सम्पदा सूची र कला, संस्कृति, साहित्यले भरिपूर्ण हुँदाहुँदै पनि हामी हाम्रै कारणले, विविध कारणहरूले गर्दा पर्यटक भित्राउन चुकिरहेको तितो यथार्थ कसैमा लुकेको छैन। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दा हामीले भ्रमण वर्ष 2020 मनाउँदै गर्दा सबैलाई लाग्यो होला, नारा त सबैले सुन्यौँ, फेसबुकको वालहरू, ट्विटरमा सबैले देख्यौँ, सरकारले के तयारी गर्यो गरेन कसलाई के थाहा छ भन्ने कुरा आउला। सरकारले यो योजनालाई सफल बनाउनको लागि छुट्टै भ्रमण वर्ष 2020 सचिवालय स्थापना गरेर दुई आर्थिक वर्षमा रु 10 करोड बजेट विनियोजन गरी यही भ्रमण वर्ष लक्षित कार्यक्रम गरेको छ। यो सो सचिवालयको संयोजक भनेको व्यवसायी सुरज वैद्य हुनुहुन्थ्यो। यसले देखाउँछ सरकारको मुख्य योजना भनेको सरकारले सहजीकरण गर्छ, निजी क्षेत्र आउनुहोस्, लगानी गर्नुहोस्, प्रचार प्रसार गर्नुहोस्, त्यसमा पर्यटन भित्राउनुहोस् भन्ने। पर्यटन वर्ष मनाइरहँदा सबैलाई लाग्ला पर्यटनले के बोकेर आउँछ त, पर्यटन वर्ष 2020 नेपालमा आउँदै गर्दा के बोकेर आउँछ त? अहिलेको सरकारको मुख्य नारा छ सुखी नेपाली समृद्ध नेपाल। सुखी नेपाली समृद्ध नेपाल बनाउने मेरुदण्ड बन्न सक्छ भ्रमण वर्ष 2020। त्यसै गरी अर्को हो 2072 सालको भूकम्पपछि थम्थिलो परेर गुल्टुङ मुल्टुङ परेको देशको अर्थतन्त्र र देशको पूर्वाधारलाई नयाँ जीवन दिने एउटा आधार बन्न सक्छ भ्रमण वर्ष 20। कसरी भन्नु होला, धेरै टाढा जानै पर्दैन। साग खेलकुद नेपालले सफलतापूर्वक आयोजना गर्यो, हामी सबैले देख्यौँ सागले पर्यटन क्षेत्रमा पनि ठुलो योगदान दियो र खेलकुद क्षेत्रमा भूकम्पले ढलाएका सबै पूर्वाधारहरू बने। चुनौती के के छन् भन्दा सरकारको गतिविधि, सरकारले एक थर भन्छ अर्को काम गर्छ, जस्तै भोलिवाइन काण्ड, शान्ति सुरक्षाको स्थिति, एउटी चेली बलात्कृत भएर मारिएको 430 दिन पुग्दा न्याय पाइने, हाम्रो नामै जोडिएको नागरिक उड्डयनको कुरा त गर्दै नगरौँ, युएनले कहिलेदेखि प्रतिबन्ध लगाइसक्यो। र विकासको कुरा, हाम्रो विकास पूर्वाधारको कुरा र हाम्रो एयरपोर्टमा भएका मान्छेको त कुरै नगरौँ, आधीलाई त इङ्ग्लिस नै आउँदैन, कसरी बन्छ पर्यटन वर्ष सफल? यति भन्दा लाग्ला त्यो पर्यटन वर्ष सफल हुनै सक्दैन, सक्छ। नेपालले पर्यटनको ब्रान्डिङ गर्ने, पर्यटकहरूलाई नयाँ नयाँ प्याकेज दिने, टुबक र रुसलानको ब्रान्डिङ छोडिदिएर गाउँमा उत्पादन हुने तिनपाने र शुद्ध स्याउको झोलको प्रचार प्रसार गर्ने जस्ता कार्यक्रम गर्न सके हामीले भ्रमण वर्ष सफल बनाउन सक्छौँ। अन्त्यमा म यो भन्न चाहन्छु कि अब सरकारले गरेन, त्यसले गरेन।
हुनेछ। धन्यवाद।